मार्क्सवाद लेनिनवाद सुनिरहेको मान्छेलाई फेरि अब हर्कबाद भन्नुभयो होइन, यसले चाहिँ ए यो मान्छेको आफ्नो नाम चाहिएको छ,
यो चाहिँ यस्तो छ हो, ल यस्तो छ, हो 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 हो, ल यसमा चाहिँ मैले के भने भन्दाखेरि मैले मेरो विचारबाट सुरु गरेको कुरा भनिसकेपछि त्यो त मैले मेरो नाम त लेख्नु पर्यो नि, परेन?
त्यो इतिहासमा अरूले लेखिदिन्थ्यो भन्ने।
सुन्नु न, त्यो त लेख्नु पर्यो नि, मैले मेरो नाम लेख्नु परेन, पऱ्यो कि परेन? त्यो चाहिँ किन पनि भनेको भन्दाखेरि मैले चाहिँ खालि विदेशी वाद पढ्यो हामी।
ए
मैले भन्छु कि वाद पनि विदेशी, भात पनि विदेशी, होइन?
साथ पनि
सुन्नु न, अनि जात मात्रै नेपाली होइन? भात विदेशी हो कि होइन भन्नु न? तपाईँ हामीले खाने भात पनि विदेशी, नेपालमा सुन्नु न, त्यसले गर्दाखेरि
ठिक छ, यो डेफिनेसन ठिक छ होइन, तर अलिकति आत्मप्रशंसा हर्कबाद होइन।
होइन, यस्तो छ, आत्मप्रशंसा होइन हजुर, त्यो तपाईँको चाहिँ नि साँचो कुरा गर्नुपर्छ मान्छेले, होइन? मैले निकालेको विचार मेरो विचार हो नि, होइन र? त्यति पनि भन्न सकिनँ भने त फेरि म नेतै होइन, भोलि यो मेरो देशै होइन भन्यो भने कति मान्छे छ नि यहाँ पार्टी खोलेर यो मेरो पार्टी होइन भन्छ, घरि घरि हो भन्छ, होइन? त्यस्तो होइन म त हजुर, मैले त्यही भएर भन्छु कि मान्छेले मलाई घमण्डी नभन्नु। म जति आत्मविश्वास भएको र प्रष्ट भिजन भएको मान्छे नेपालमा राजनीतिमा आएको छ जस्तो मलाई लाग्छ। एकचोटि दिवाकर त्यो शर्मालाई मैले, दिवाकर शर्मा कि के भन्ने हुनुहुन्छ, उहाँलाई भन्दाखेरि अरू त सबै केटाकेटी जस्तो लाग्छ भन्दाखेरि पनि थुप्रै मलाई खिसी गर्नुभयो, होइन, उडाउनु भयो। तर नेता त्यो हो जसले बाटो देख्छ, गन्तव्य देख्छ, दिशा थाहा हुन्छ उसलाई र बाटो देख्छ, छैन भने पनि बाटो बनाउँछ है। त्यस्तो मान्छे हो म। कुरा बुझ्नुभयो नि? यो श्रम संस्कृति भन्ने यो भाषण मात्रै होइन, यो त अभियान हो। हिजो मात्रै हामीले कति ढुङ्गा बोक्यौँ हेर्नु जानु न श्रम पार्कमा तपाईँको चाहिँ हो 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 है।
सँगै हेऱ्यौँ हिजो दिनभरि तपाईँहरूको ढुङ्गा तपाईँको त्यो जति गर्नु भएको छ श्रम संस्कृति पार्क,
अनि अर्को कुरा, हाम्रो यो अभियान हो, चलिराखेको छ, अनगोइङ अभियान हो यो फेरि, होइन? त्यतिकै तपाईँको चाहिँ नि पछि गर्ने भन्ने योजना भविष्यको योजना होइन।
श्रम संस्कृतिको वकालत होइन, कल्याणी समाजको चाहना,
त्यसले गर्दाखेरि यी सारा कुरा सुन्नु न, यी सारा कुराहरू यदि तपाईँको छैन हर्क साम्पाङ नभएको भए सुरु हुँदैन थियो, यो पार्टी बन्दैन थियो। अब कतिले के भन्छ भने तिमीहरूको विचार के हो, विचार के हो भनेर चाहिँ हामी हाम्रो देशलाई लान खोज्छ क्या उता, होइन? त्यो माटो जोगाउने विचार हो यो, फेरि यो ढुङ्गा र माटोको कथा होइन है, हाम्रो गौरवशाली इतिहासको कुरा छ त्यहाँ। त्यसले गर्दाखेरि अरूले चाहिँ अरू बात के जाति बात भन्छ त्यो उहाँहरूलाई थाहै छैन, किनभने जसले लेखेको उसलाई मात्रै थाहा हुन्छ, होइन?
यो भनेको चाहिँ तपाईँ
उहाँहरूलाई त थाहै छैन नि। उहाँहरूलाई थाहा भएको भए के अरे उहाँहरूले पढ्नु भएको विभिन्न कुराहरू, वादहरू अहिलेसम्म जुन होइन तपाईँको चाहिँ नि फलाकेका वादहरू होइन, आलाप गरेर चाहिँ नि हुन्छ नि गीतमा आ गरेर फलाकेको वादहरू जुन छ उहाँहरू, सुन्नु न, ती वादहरू अनुसार हाम्रो देश चलेको छ होइन?
दर्शन भनौँ न, तपाईँलाई सम्झिँदाखेरि
मार्क्सले भ्रष्टाचार गर्नु भनेर भनेर छ, तपाईँले भन्नु न मलाई।
थिएन,
थिएन बा भनेको छ कि? अनि त्यही पढ्दा पढ्दा भ्रष्टाचार गर्नुभयो त उहाँहरूले।
तर
सुन्नु न, बिना सम्पत्तिको के बिना स्रोतको सम्पत्ति जोड्नु भनेर लेनिनले भन्नुभएको थियो, भन्नुभएको थियो? भन्नु न तपाईँले। थिएन होइन?
भन्नुभएको
बा थियो कि? उहाँहरू कन्फ्युज हुनुहुन्छ के?
होइन, तर श्रमलाई त मार्क्सले असाध्यै मान्नुहुन्थ्यो नि,
त्यसले गर्दाखेरि सुन्नु न, ती तपाईँको छैन के छ भन्दाखेरि ती विदेशी वादहरू जति पनि भन्नुभएको छ ती वादहरू कि त विरोधाभासपूर्ण छन् कि त आधी मात्रै अध्ययन भएको छ। किनभने जो मान्छेले 70 वर्षदेखि त्यो वादको कुरा गरेर विशाल पार्टी बनायो, सरकारमा पटक पटक पुग्यो, प्रधानमन्त्री भए, सबै भए, ती मान्छेले त्यो वादै बुझेन होइन भनेर त मैले फेरि दाबी गर्ने ठाउँ छैन होला। बा त्यहाँ त भ्रष्टाचार गर भनेर पनि लेखेको छ कि त्यो आधी मात्रै आयो होला हौ, त्यो किताब नि आधी मात्रै आएको छ।
आदि मात्रै पढ्यो होला, आदि मात्रै पढ्यो होला। तपाईँले थोरै अलिकति सिम्पली त अब आम मान्छेले बुझ्ने भाषामा भन्दाखेरि यो अलि यसलाई सिद्ध्याउँ, अन्त्य अन्त्य नै अब लामै भइसक्यो।
ल अब सकौँ होला, अब सकौँ होला।
त यो हर्कबादको बारेमा चाहिँ अलिकति थोरै, अब हुन त यो त्यति धेरै तपाईँलाई कस्तो लागिरहेछ, त्यही पनि बुझ्नु त पऱ्यो नि हर्कबाद भनेको के हो।
हर्कबाद भनेको मैले बारम्बार भनेको छु त, हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। प्रकृति भनेको हाम्रो शरीर हो, होइन, हाम्रो विचार, हाम्रो मनोविज्ञान, तपाईँले बोल्ने भाषा, तपाईँले सोच्ने तौर तरिका, तपाईँले लगाउने लुगादेखि लिएर how you live, the style of your living, त्यो चाहिँ संस्कृति हो। तपाईँको शरीर प्रकृति हो। शरीर बिना फेरि तपाईँ बाँच्न सक्नुहुन्न, होइन? तपाईँको मुटु नै धड्किनु छोड्यो भने तपाईँ बाँच्न सक्नुहुन्छ त? तपाईँको सोचाइ काम गर्दैन, ब्रेनमा तपाईँको चाहिँ नि ब्लडै पुग्दैन, बेहोस भइहाल्नुहुन्छ, के सोच्नुहुन्छ र? त्यसले गर्दाखेरि तपाईँको गिदी प्रकृति, त्यो गिदीभित्र रहेको सोचाइ संस्कृति हो।
अन्त्यमा
सुन्नु न, सुन्नु न। अनि तपाईँको जीवन, होइन, तपाईँको शरीर बचाउनका लागि जस्तो तपाईँले लुगा लगाइराख्नु भएको छ नि, त्यो लुगा तानले बुन्या होला नि, होइन? तानले बुन्या हो कि होइन?
हो, तानले नबुने पनि कुनै न कुनै मेसिन
सुरुमा त सुन्नु न, पहिला, अहिले त अत्याधुनिक मसिन आयो, तर पहिलाको कुरा गरौँ न, हाम्रो उत्पत्तिकालको पुर्खाको भाङ्रा कुटेर, होइन, भाङ्रा सिस्नु भाङ्रा क्या, थाहा छ कि छैन?
आयो।
गाउँमै हुर्केको होला, कुन गाउँ हो?
अलेसी हो।
अलेसी, खोटाङकै रहेछ त। भाङ्रा कुटेर जाडो हुँदा क्या, त्यो तन जाडो हुँदा भाङ्रा कुटेर तानले बुनेर, होइन, जुन भाङ्राको धोती लुगा लाउनुहुन्थ्यो नि पहिला हाम्रो पुर्खाले, त्यो तान चाहिँ के हो त? त्यो तान, त्यो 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 जुन विधि, त्यो भाङ्रा बनाउने विधि तरिका र त्यो तान, त्यो चाहिँ प्रविधि हो। यति सिम्पल मैले तपाईँलाई बुझाएँ। अब योभन्दा धेरै व्याख्या विश्लेषण गर्ने भने एक वर्षसम्म म भन्न सक्छु, तर परेन, पर्यो पर्यो परेन।
ल अहिले अहिले समयको पनि चाप छ।
त्यसले गर्दाखेरि हाम्रो शरीर, हाम्रो सोचाइ, होइन, र हाम्रो जीवन पद्धति, यो जीवन पद्धति चाहिँ हाम्रो प्रविधि हो। यो तिनटाको अन्तर सम्बन्ध नै जीवन हो। यो तिनटाबाट एउटा निकालिदिनु भने जीवन चल्दैन है। त्यसलाई तपाईँको चाहिँ के भन्छ भने हर्कबाद भन्छ।
त्यो थुप्रो।
र सुन्नु न, र विकास हुँदाखेरि पनि यो तिनटै कुराको सन्तुलन हुनु जरुरी छ। कुनै एउटा अर्घेलो भयो, कुनै एउटा होचो भयो भने त्यो तिन चुलामा राखेको भाँडा पोखिन्छ भने जस्तो हुन्छ। त्यसले गर्दाखेरि समुचित विकास गर्नुपर्छ र त्यो कुरालाई हासिल गर्नका लागि श्रम, श्रमदान अनिवार्य।